Hello guys and welcome back to another vlog of Prasanna TKD. So I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि आरामै सन्चै छु। अनि आज चाहिँ तपाईँको लक्ष्मी पूजा हो। लक्ष्मी पूजाको दिन हाम्रो बहिनीहरूले चाहिँ दामी बनाउँदैछन् होइन। यी तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो रङ्गोली यहाँ बनिँदैछ। प्रशंसा समग्र ओभर डेडिकेसन ओभर मेहनत लाएर बनाउँदैछन्। अब हेरौँ कस्तो बनिने रहेछ, तपाईँहरूलाई म देखाउने छु है त। सो म चाहिँ अब दोकान बस्नुपर्ने भयो, टक्क दोकान बसेर यहाँ मिलाउनु पर्ने छ होइन। अब यहाँ एउटा प्लग गर्दै मिलाउँदै गर्छु है त। ल
हेलो, ठिक छ।
के छ यार? सो अब चाहिँ दोकान एकछिन बस्छु अनि त्यस पछाडि म टक्क निस्किन्छु चोकतिर है त।
टक्कसँग देख्न सक्नुहुन्छ गाइस हाम्रो घर सब हामीले सबै झिलिमिली। वाह, यहाँ चाहिँ छ स्वस्तिक, चुप न हौ।
यहाँको पड्का पड्काको भिडियो भन्नु।
यहाँ चाहिँ छ स्वस्तिक। I don't know यो भ्लग आउँछ कि आउँदैन, बट यहाँ मैले गरिरहेको छु। यहाँ हाम्रो रङ्गोली मेड बाई समग्या अनि म। यहाँ हेर्न सक्नुहुन्छ हामीले सब बालेर यहाँ घरभित्र चाहिँ अँध्यारो देखिरहेको छ त केही छैन, बाहिरबाट देख्न सक्नुहुन्छ गाइज। यस्तो खतरा देखिएको छ, सब देखाउँछु फुल भिडियो, फुल हाम्रो घर। वाउ, उता थपिरहेको छ, यस्तो दामी देखियो।
सो फाइनली गाइज अहिले चाहिँ मैले घरमा झिलिमिलीहरू टाँगेँ, जे जस्तो भए पनि झिलिमिली टाँगेँ होइन। अनि बल्बहरू ल्याएँ। अहिले चाहिँ म चिया खाँदैछु यहाँ तल आएर। सो पसल रुङ्गाइमा छु गाइज म। अनि मेरो धन्नु यहाँ छ, बाइक यहाँ राखेको छु, टक्क पसल यहाँ छ मेरो, तपाईँहरू देख्न सक्नुहुन्छ।
गाइस, म नि दुई शब्द बोल्न सक्छु।
अनि
तपाईँको भ्लगर टिकटी प्रसन्न पटेका
ओए तपाईँको चाहिँ नि अब यहाँ मेरो घर यस्तो देखिरहेछ, तपाईँहरू हेर्नुहोस् गाइज। यस्तो ठुलो बाबाको घर यस्तो देखिरहेछ भने गाउँठाउँको घर चाहिँ यस्तो छ है, दामी छ दामी। अनि चिया खाँदै बसिरहेको छु। अनि मेरो भाइले चाहिँ कुन प्रसन्न भाइ सो अनि अहिले चाहिँ खोर्सानी बम मेरो भाइले तिनवटा ल्याएको रहेछ। धेरै ठुलो साउन्ड आयो भनेर मैले यसको बम लुकाइदिएको छु।
खोर्सानी बम होइन, Bullet bomb.
So finally guys अनि अब म चोकतिर निस्किन आँटेको, टक्क के कस्तो रहेछ भनेर। ल है त, टक्क हेरौँ चोकमा के कस्तो रहेछ, चहल पहलहरू कस्तो हान्दै रहेछ भनेर टक्क हेरौँ है त। तपाईँहरू हेर्न सक्नुहुन्छ गाइज, झिलिमिली पुरै लगाइरहेछ, दामी छ यार। तिहारको बेला रमाइलो चाहिँ यस्तै हो, पटेका पड्किरहन्छ होइन, झिलिमिली लगाएको हुन्छ, कता के कता के कचाकुचुक कचाकुचुक भइरहेको हुन्छ क्या, अनि मजा आउँछ हेर्न। सो म चाहिँ निस्केँ अब चोकतिर, सब दामी हुन्छ। ए भैली खेल्ने केटाकेटीहरू पनि निस्किसकेछन्, हेरौँ है त, दामी छ यार दामी। सो फाइनल्ली यहाँ दामी बनाएको रहेछ। Look at the view, क्या दामी छ त यार। ओए ओए दामी यार, दामी दामी, कस्तो न राम्रो बनाएको यार, दामी लाग्यो यार मलाई। ओए यार दामी छ यार। भनेपछि आइफोन किन्ने।
गुण अनुरूप तिमी हौ हरिहर हौ दाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणा मूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी।
सो फाइनली गाइज अहिले म घर आइसकेँ। अनि त्यसपछि घर आएर मम्मी आरती गर्दै हुनुहुन्छ, तपाईँहरूले त्यो भिडियो पनि देख्नुभयो होला। सो अनि अब चाहिँ कहीँ पनि जाने प्लान छैन, अब आनन्दले बस्ने हो। चोकहरूको पनि एकदम चाहिँ भरिभराउ छ, पटेकाहरू पड्काएर ब्राङ ब्राङ र ब्लुङ ब्लुङ होइन। तपाईँहरू पनि पटेका पड्काउनु भएको छ कि छैन? तिहार आएपछि चाहिँ पटेका पड्काउन लास्ट बवाल मजा आउँछ क्या। अनि यस्तै छ जिन्दगी गाइज। अब घरमा पूजाआजा चल्दैछ, भोक लागिसक्यो, ओभर केही खानु पऱ्यो भन्दैछु। सो स्टे ट्युन हेर्दै गर्नु होला। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु। सुनिहाल्नु होला पटेकाको आवाज कस्तो छ। सो अनि म अर्को कोठा आइसकेँ, यहाँ अर्कै बुइनी चाहिँ टक्क हेर्दैछ। के भन्न चाहन्छु मेरो भ्लगमा?
ह्याप्पी तिहार।
यो खासै बोल्दिनँ क्या, ओभर त्यो अर्की चाहिँ ओभरै बोल्छ होइन, तर यो चाहिँ बोल्नै खोज्दिनँ। बुवा आमा के गर्दै हुनुहुन्छ टक्क हेरौँ है त, टक्क बुवा आमालाई लिएर हेरौँ के के गर्दै हुनुहुँदो रहेछ चट्टसँगले होइन। ल बुवा त सुति पो रहनु भएको रहेछ टक्क। आमा यहाँ, आमा तिहार लाग्यो के भन्नु चाहनुहुन्छ भनिदिनु।
तिहारमा
पक्नु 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 पक्नु।
पढ्नु चाहँदैन।
ल दामी, अब राम्रो देखिन्छ। ल के भन्न चाहन्छ आमा?
के भन्नु, राम्रोसँगले रमाइलो गरौँ, बसौँ, सबै मिलाजुला हौँ।
भन्न चाहन्छ होइन? अब बा बा
पुरै त्यही हो, मेरो पनि त्यही हो।
ल एक उठेर भनिदिनु न त। ल म भरे युट्युबमा हाल्छु क्या यो, उठ्नु न।
मेरो
बुवालाई टक्क दुःख दिने उठाएर। ल ल बुवा तपाईँ के भन्नु चाहनुहुन्छ?
मैले भन्न जानिनँ होला।
ल के गरेर टोपी लाउनु भएको पुरै? आमा भएन टोपी लगाइने यो त पुरै।
होइन, नरम टोपी भन्नु।
ल बुवा के भन्न चाहन्छ भनिदिनु।
अहिलेको तिहार राम्रो भयो, सबैलाई सन्तोष सुविस्ता भयो, टिको लगाउन पाइयो, राम्रो होस्, यस्तै यस्तै राम्रै भइराखोस्।
अँ अँ बाबा बुवा र
सन्त सुविस्ता छ, सबैले सन्त सुविस्ता रहिराखो।
एच बुवाहरूले खतरा भनिदिनुहुन्छ। बुवा भरे म युट्युबमा हालिदिन्छु ल, युट्युबमा हाले चाहिँ अरू मान्छेहरूले पनि हेर्छन्।
ल।
ल
मैले भन्न चाहिनँ होला।
के अरे आमा, के अरे फेरि भन्नु त? आमाले चाहिँ के भन्नु जाने, मैले त भन्नै जानिनँ होला भन्नुहुन्छ। खतरा। अब हामी अर्कोतिर जान्छौँ, यहाँ को को छ हेर्दै जान्छौँ होइन। खै त आन्टी त हुनुहुन्न त? उइमा तर्साउँछन् यार पटेका पड्काएर, के गर्ने यस्तो। सोधा आन्टी, अब यहाँ सोधा आन्टी ल हेरौँ है त। बा सोधा आन्टी, आन्टी तपाईँ मेरो भ्लगमा के भन्नु चाहन्छ त हेर्नु ल।
ह्याप्पी तिहार भन्न चाहन्छु।
नमुना अफ तिमसिना घर।
लक्ष्मी पूजा गरिसक्यो गाइज। अब यहाँ हाम्रो चाहिँ अब भैलो खेल्ने कार्यक्रम छ।
अब टिका लाउने पालो
अब घरका लक्ष्मीहरूलाई यसो टिको टालो त गर्नै पर्यो।
अँ ल
माथि सानो है।
पक्नु पक्नु ल।
अलिक सद्बुद्धि आओस्, घरका लक्ष्मीहरू जस्तै हुनु,
अँ अँ
पढ्न चाहिँ अलिक ध्यान लागोस्, मुख नचलाउनु, त्यो मोबाइल चाहिँ पटक्कै नहेर्नु।
अँ अँ अँ
5 रुपियाँ त दिनै पर्यो त हौ लक्ष्मीहरूलाई त।
सब पैसा तपाईँहरू देख्न सक्नुहुन्छ। तर यहाँ चाहिँ कस्तो हुन्छ भने पैसा चाहिँ छोरा र छोरीलाई हुन्छ, पैसा हामीलाई चाहिँ दिनुहुन्न, छोरीलाई चाहिँ लक्ष्मी भनेर ओभर पैसा दिनुहुन्छ। हेरौँ है त ल कति पाउने चाहिँ, कतिको एक्सपेक्टेसन छ तेरो भन्दै त?
100
100को एक्सपेक्टेसन, तर पाइ कति?
110 ए
60।
यहाँ बस, गोडा पनि ढोग्नु पर्यो नि।
50 100 10।
ल ढोक्नु ढोक्नु ढोक्नु,
खै खुट्टा ढोको पनि देखा। आयुष्मान बाबा।
गाह्रो छ गाह्रो छ, हामीलाई गाह्रो छ।
ओइ तैँले पनि ढोग्नुपर्छ लक्ष्मीको, लक्ष्मीको तैँले पनि ढोग्नुपर्छ।
मैले त ढोक्ने होइन।
पैसा दिएर
आइज तँलाई पनि टिको लगाइदिन्छु।
अब आन्टीले टिको लगाइदिनु, यो देखा, यो देखा, यो आउँदैन मलाई देखा।
ढोग्नुपर्छ। एकछिन एकछिन आएको छ, कालो आएको छ।
ल आन्टीले अब टिको लगाएको हेरौँ है त।
कपाल अलिकता पन्छा न, फेरि कहाँ लाग्यो रे आएछ।
अर्कोचोटि आन्टी आशिष राम्रो दिनु है।
अब अलिक सद्बुद्धि आओस्, हुरी बतास जस्तो नकुद्नु धेर। अब अर्कोचोटि चाहिँ जोडीलै लक्ष्मी पूजा गरेको देख्न पाइयोस्। शुभ आशीर्वाद। अब यस्तै हो, धेर पढ्न घट्याउनु जानिँदैन।
धेरै आशिष दिन्छन्, ठिक छ। ल अब खै यसो खुट्टा त ढोक्नुपर्छ
ए ढोग्नु त पर्दैन, यसलाई पनि पैसा दिनु पर्यो ठुल्ठुलोहरूले त्यसै हो भने। ल।
होइन, छोरा मान्छेले पैसा लिनु हुँदैन, पाप लाग्छ लक्ष्मी पूजाको दिन, त्यही भएर म लिन्न।
मलाई ढोक,
अब म गएँ त।
छिटो ढोक। अब तल पनि टिका लगाउने हो।
सो you can C, अनि अरू कोठामा भ्लग बनाऊँ भने तपाईँहरू जहिले सोच्दै हुनुहुन्छ होला किन यही कोठामा मात्र आउँछ, घरि पनि घरि पनि भन्दै हुनुहुन्छ भने यो कोठामा लाइट चाहिँ अलिक पावरफुल छ, अनि लाइट पावरफुल भएका कारण चाहिँ अलिकति राम्रो गोरो गोरो आउँछ नि त। सो फाइनल्ली अब चाहिँ म टक्क यहाँ चोक जान आँटेको, त्यहाँ सङ्गीत चोकमा चाहिँ बवाल हुँदैछ अरे, त्यहाँ दामी छ क्या, जे होस् फोटोसोटो खिच्न लायकको छ। सो म निस्किन आँटेको, अब तपाईँहरूको बाइकमा चढेर जाउँ है त। सो अब मैले बाइक किनेको 2-3 दिन भइसक्यो, तपाईँहरूलाई थाहा नै छ होइन। अब यो बाइकको नाम पनि राख्नु छ क्या, के राखिदिने। पहिलेको चाहिँ मैले मेरो बाइकको नाम चाहिँ धन्नु राखेको थिएँ होइन, you know that. So अब यो बाइकको नाम के राखिदिनु होला यार, म हेरौँ, अब नाम सोच्दैछु यो बाइकको, एउटा दामी नाम राखिदिन्छु। यस्तै छ जिन्दगी, यस्तै छ। अब्बर मजा आउँछ यार चोकतिर डुल्नलाई। यो तिहारको बेला चाहिँ झेलिमेलीहरू हुन्छ, के हुन्छ के हुन्छ नि त, अनि चोक डुल्न जस्तो रमाइलो चाहिँ कहिले आउँदैन है। Let's see, अब जाउँ है त। So you can see guys, अब हामी सङ्गीत चोक आइपुग्न आँट्यौँ भन्दा पनि हुन्छ। क्या भिड छ त यार, ओए पुरै भिड छ यार, पुरै भिड। ओए जाने भन्दा नि आउने चाहिँ भिड रहेछ क्या। दामी यार दामी। अब बाइक राख्नु कता भन्ने कुरोमा चाहिँ अभर पर्यो। बाइक त अब यतै घुसाइदिनु पर्यो। यति यहाँ राख्दा केही हुँदैन होला। ओए ल म फेरि अब माउन्ट निकाल्छु नि, भेट्छु है त। जान्न। के छ यार,
सन्चै छौ?
के छ यार, तिमीलाई त, तिमी आजकल कहाँ छौ?
म घरतिर यार, भ्लग चलिरहेछ गाइस, सब्सक्राइब है।
चलिरहन्छ नि। ए
के छ मेरो भाइ?
ल निस्केँ म।
ल यार सर, ल ल।
सो आज त के हो यार, पुराना पुराना साथीहरू पनि देखिन्छ त यार। सो यस्तै जग्गा चलिरहेको छ। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला होइन। यदि तपाईँहरूलाई राम्रो लाग्यो भने सो लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु।